35 40 50 नमस्कार।
Thank you.
हुन्छ, welcome.
यस्तो भन्दा नि त्यो दराजको एउटा ठुलो हुन्छ नि झोला, यत्रो ब्याग हुन्छ नि, त्यही ठिक हुन्छ होला हौ बरु।
ब्याग होइन, ब्याग ठिक त ठिकै हुन्छ कि ब्याग छ कि, तर ब्याग चाहिँ भारी हुन्छ क्या बोक्दा, त्यही भएर चाहिँ बाइकमा झुन्डाइन्छ।
ए, यसले सपोर्ट गरिहाल्छ नि पछाडिकोले।
ब्यागमा चाहिँ अब ब्याग बोक्दै तल झर्दै चढ्दै आउनुहुन्छ क्या, यसमा चाहिँ ठ्याक्कै बस्यो सिधै भइहाल्यो।
अलिकति यस्तोमा अलिकति निकाल्ने फेरि हाल्ने, निकाल्ने फेरि हाल्ने गर्दाखेरि अलिकति
कति हुन्छ नि, धेरै भएको बेला चाहिँ ब्याग बोकिन्छ। अब
डाइरेक्ट दराजबाटै हो।
डाइरेक्ट दराज चाहिँ होइन, हामी पार्टनरसिपमा हो।
कुनबाट अरे?
पार्टनरसिप छ क्या, एभरेस्ट हो क्या हाम्रो, पार्टनरसिप चाहिँ हो हामी।
ए कति दिन्छ हौ?
स्यालेरी हामीलाई हुनुभएको
राम्रै दिन्छ माल पनि?
त्यस्तै ठिकै भनौँ न,
कति कति दिन्छ?
20को एभरेजमा।
भएको त नि हामीले काम गर्नुको लागि के गर्नुपर्छ?
अब काम पाइन्छ भने तपाईँहरूले अब केही गर्नु चिनेको हुनु पऱ्यो अलिकति।
कहाँ जानुपर्छ कामको लागि चाहिँ?
त्यस्तै कामको लागि अफरको बेला मात्र अब मान्छे चाहिन्छ कि।
ए अफरको लागि मात्रै हो?
हजुर, अहिले त त्यति साह्रो नै छैन। ल अब म त जानुको लागि रेडी भइसकेको छु होइन। यो मेरो सामान, यो अर्को सामान रेडी भइसकेको छ, दुइटै झोला। अब बाइक बन्दैछ, बाइक बनेपछि त चलिहाल्ने हो। त्यो सामानहरू चाहिँ अब लिन आउने सामान, फोन नउठाउने सामानहरू भयो टाकटुकै। अब राइड गरेपछि चाहिँ त्यो बाहिर भएको देखाउने छु अहिले। ल गाइस, अब हामी फेरि डेलिभरीतर्फ लाग्नु लागिसकेको छौँ होइन। ल के गर्नु, कत्रो भारी भयो आज त। अब म तान्नै सक्दिनँ त बाइकलाई भने म त। अब चार्ज पनि के भएको यो। म चाहिँ अब ब्याग कहाँबाट झर भने बिजोग हुन्छ नि। ल अब हाम्रो फर्स्ट डेलिभरी भनेको सीता स्मार्ट। के खालको टर्निङमा हल्क्यो म पनि यार। ए झन् पछाडिको सामानहरू भने चाहिँ ए निस्किन्छ अहिले, बिर्सिरहेको पछाडिको जाऊ। तिमीले साइनो बुझेनौ भने यो कुनै टेढो त भएको छैन नि होइन, भिडियोहरू टेढो भयो भने अर्को टेन्सन हुन्छ क्या। ल के साह्रो छिटो चार्ज कन्ज्युम गरेको हौ। अब यो यस्तो के हुन्छ कि नभए अब चार्ज कति बेरसम्म टिक्छ त्यो पनि थाहा भएन र। अब त यार अर्को फोनको पनि हाल्नु पऱ्यो। अब यो भित्र लिएर आइहाल्नुपर्छ, भित्र लिएर आएपछि लड्छु होला, मै पो लड्छु जस्तो लाग्छ घरिघरि यार। यो तपाईँको इस्का लिम्बूबाट छ, 955। ब्याग चाहिँ खुल्लै रहेछ, ब्याग खुल्लै हाल्नु चाहिँ। अब यहाँ पो मान्छे हुनुहुन्छ कि हुनुहुन्न, भित्रबाट कुकुर भुक्न थाल्छ कि।
फेरि कुन सामान हाल्यो हौ मेरो यार? हजुर तपाईँको, हजुर हजुर हजुर, 6660। कुकुरले पो टोक्छ जस्तो लाग्छ, कुकुरले त बढी गिद्दी लाग्छ, कत्रो भुकेको यो कुकुर त। यसले त टोक्यो भने पनि किमै बनाउँछ मेरो यार, छुरो पनि गिद्दी लाग्छ। मेरो पछि पछि टोक्छ के हो, यसले त गिद्दी लाग्छ टोक्दा। मसका लगा शान्ति हो न यार, किन भुकिरहेको यार? यसले त मलाई कतिचोटि देखिसकेको त हौ, त्यही पनि कस्तो भुकेको भुकेको भएको। एकचोटि देख्दा पो भुक्नु त, जहिले देख्दा त के भुकिरहेको होला नि। ऊ यहाँ बसिरहेको छ, ऊ यहाँबाट 660, 660,
हेर त, गर्न त फेरि बेसी गयो कि बा।
6660, 600 रुपियाँ।
खै त 7000को जस्तो लाग्यो।
होइन
2 3 4 5 6, 6660।
बढी 500 रुपियाँ पुगेको छैन, 6660 हो। ए
Thank you.
हुन्छ ल झन्डै कार्टुन गइहाल्यो, ढुक्क भयो। अब पछाडि हेरिराख्नु पर्दैन, नभए त यो कार्टुनको सामान झर्छ कि भनेर। अब नेक्स्ट दिपलाई पनि भयो। यो फुटसल भन्ने चाहिँ हाम्रो फुटसल भनेको चाहिँ तल जस्तो लाग्छ मलाई चाहिँ। ए हाम्रो फुटसल भनेको यो
चार्ज
तपाईँको 630 रुपियाँ भएको छ,
620 हो, 630।
630। हजुर। यस्तो के हो छाला यो त, आम्मामा कहाँ हाल्नु फेरि? के हो दुइटा छिक्न त यार, के खोलेको हो? उल्टोपट्टि चाहिँ खोल्दै रहेछ भने
नेपालकै प्रडक्टहरू हो, नेपालको प्रडक्टहरू यो सबै
दिनुहोस्। हजुर हजुर, नेपालकै हो, सामान त थाहा नै हुँदैन के हो।
अलिक सस्तै हुँदो रहेछ दोकान। Thank you.
हुन्छ, welcome.
यो फेरि चेन कस्तो बिग्रेको यही हो जस्तो लाग्यो मलाई गौरव मर्यो भनेर चाहिँ।
प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान विश्वभर विभिन्न कार्यक्रम गरेर मनाइन्छ। यस अभियान।
अगाडि आइदिनु न सामान लिनुको लागि।
ए हुन्छ।
हस्। त्यो किन ठिक हुँदो रहेछ, सिधा बनाएर उता जाँदो रहेछ नि त, त्यही भएर। टेन अफ हुने भन्दा होला। 3000 भाइ, 385। हजुर। अब अफ पनि हुन लाग्यो होइन भिडियो। अब हाम्रो मेरो लगभग भोटेपुलको एरिया पनि डेलिभर भएर सक्यो। अब भोटेपुलदेखि तलतिर बरगाछी, पुरानो यामाहा सोरुमहरूतिर डेलिभर गर्दै जानुपर्छ। मस्का लगाउन चार्ज गर्दै चलाइराख्नु। अनइन्स्टल लाग्दैन ईश्वर यो के हो खोइ।
कति महिनामा आयो, 2-3 महिनामा।
हजुर यो चाइनिज सामान हो नि त यो, त्यही भएर तपाईँको फेरि अब खोजेको सामान भेटिँदैन।
भ्लग पनि बनाउनु गरेको छ कि हो?
हजुर त भर्खर सुरु सुरु गर्दै गरेको नि बाजे, तपाईँको सामान पो कहाँ छिटो छिटो। यहाँ कुनामा छेको छ ए त्यो एउटा कति 2 महिना पछि आयो होला होइन तपाईँको यो?
अझै अझै छ त्यो नाथे त्यो स्ट्रबेरी भनेर मगाएको, त्यो पनि आएको छैन।
चाइनाबाट होला, त्यो पनि आउँदै होला सायद। अब पे गर्न सक्नुभएको छ भने हुन्छ हुन्छ। टाढा त हामीलाई पनि थाहा भइहाल्छ नि कतिको टाढा कतिको माथि भनेर। यहाँ सामान मिलाइरहेको हुन्छु कसरी मैले होइन। हेलो, यो तपाईँको विशाल चोकमा सामान लिनु आइदिनु न।
हेलो,
त्रिशान श्रेष्ठ बोल्नुभएको होइन?
अहिले त म यता छुइनँ त।
ए तपाईँको सामान अर्डर गर्नुभएको छ, सामान आइरहेछ तपाईँको।
अहिले त बाहिर छु, अलिक पछि मात्रै हुन्छ होला।
कति दिनपछि आउनुहुन्छ?
3-4 दिन लाग्छ।
ए तपाईँको सामान के गर्नुहुन्छ, लिनुहुन्छ कि के गर्नु यो सामानलाई? म
उयोमै राखिदिनुहोस् न है, त्यहाँ उयोमै,
कहाँ अफिसमै?
त्यो माथि कम उयोमै
हुन्छ, भजक एक दुई दिन छिटै गरेर आइदिनु होला है, शुक्रबारभन्दा अगाडि नै आइदिनु होला।
अफिसमै। हुन्छ।
हुन्छ। पैसा छैन घरमा। मामा चोकको चाहिँ हुन्छ यो अशोक रेग्मीले थाहा छ मलाई, जे गरेर भए पनि।
तपाईँले भएको नम्बर उठेन, कृपया केही समयपछि।
अशोकजीले पनि कल उठाउनु भएन। कल त कसैले नउठाऊ सर त आज त म सिधै गएर सुत्नु पर्यो। अब के गर्नु त, कल गर्दा नउठाएपछि यार। आम्मामा त कति चाहिँ कल गर्नु हौ, कसैलाई कल उठाउनै मन छैन कि के हो यार। त्यसमाथि बाटो बन्द छ, घुमेको घुमे गर्नुपर्छ एउटै बाटोमा। यो तपाईँको मामा चोकमा सामान लिनु आइदिनु न।
अगाडि कलेज गेटमा आउनु।
कता?
कलेज गेट अगाडि।
कुन कलेज गेट अगाडि? मामा चोकको कि हाइवेको?
ए हाइवेको।
म यहाँ ब्याक गेटमा छु अहिले, ब्याक गेटमा आइदिनु न है।
ए ल ल।
हुन्छ। अन्त मामा चोक हालेर ब्याक गेट स्याक गेट म रनमा त के हो यार, माछा के हो रनमा त हौ, झन्डै रनमा त के हो यार, झन्डै उडायो यार, तिरिङ्गै बनायो कस्तो ल यो के हर्नै बजाउनु पर्ने हो अगाडि गएर। फर्स्ट माइल पनि 2 बजे 3 बजे आउँछ कतिखेर।
हेलो,
यो सामान लिनु अगाडि आइदिनु न।
हुन्छ।
हस् हुन्छ। फर्स्ट माइल चेकआउट खै छैन त मेरो त फर्स्ट माइल पनि। अनि 327, 327 भएको छ तपाईँको।
म अनलाइन गरिदिन्छु नि। कति भन्नुभयो?
327। हुन्छ, हस् welcome.
धन्यवाद।
हो यस्तो हुन्छ अब घर चिन्यो भने चाहिँ ठ्याक्कै घरमा गयो दियो, नभए त निन्द्रा जाडोमा त मान्छेलाई के हो कल उठाउनु पनि गाह्रो लाग्छ के हो यार।
यो भनेको चाहिँ अब हाम्रो कता धरान 8तिर नै पर्छ होइन त, यल्लोबर साइडतिर। अब यहाँ सिधा अगाडि बुद्ध घाट छ। अब तपाईँहरूलाई यहाँ अब के भन्छ, हावाले केही सुनेको थिएन होला यार। यहाँ अब पुलै अस्ति गुब्लुक्कै के भन्छ भाँचिएको के भन्नु, के आफै दबिएको पुल होला यो। अब त्यो पुल पनि अहिलेसम्म कति के बनाएको बनाएको बनाए पुरा पनि बनाउनु सक्दैन, के हो बनाएको पनि छैन, आधी मात्रै अलिकति मात्रै बनाइरहेछ एक भाग, त्यो पनि एक भाग पनि कसरी बनाएको। आज फेरि को जानु मान्छे स्वर्ग जानुभएछ यार, राधे राधे। सरकारमा पास पास। यही उली भत्किएको पुल अहिलेसम्म बनाएको छैन यार। यो कहिले बनाउँछ खै, यो एकपट्टिको बाटो बनाएको छ, यतापट्टि पुरै खाल्टो छ, यतापट्टि पनि खाल्टो छ, बिचमा मात्रै छ। र अब के भएको त यो चाहिँ बुद्ध घाटी हो भयो, यसलाई चाहिँ बौद्ध चारधाम भन्दो रहेछ, बौद्ध चारधाम भनेर चाहिँ यसलाई भन्दो रहेछ। अनि त्यसपछि भनेको आज छु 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 चिसो छिरो यार, हावामा चाहिँ के हो यार, के हो विन्टरको ज्याकेट लाउनुपर्छ के हो, विन्ड प्रुफ। अब नेक्स्ट भनेको हाम्रो सृष्टिजीलाई पनि कल गर्नु के होला, फेरि यहाँ त बाटो बनाउनु छ के हो, जहिले यस्तै हुन्छ बेला नको बेला, यताबाट छिर्दिनु पऱ्यो अब यार, कि छैन हौ बाटो बनाउनु छ कि के गर्नु छ, यत्रो यत्रो छ बाटो नै बनाउँदैछ यार। बाटो पनि यो एरियामा त कति बनाउँछ बनाउँछ यार, झन् घुमेको बाटो बनाउँदा पनि घुमेको घुमे बनाउँछ क्या, फेरि नघुमे पनि हुँदैन, घुम्नुको पर्छ पर्छ, यता घुम उता घुम। कति सानो पब्यो क्युट हो कालिया, म जस्तै अब भाइ गरेँ हेत्तेरिका धेरै भाउ रोडमा बलुवा पनि। अब सृष्टिलाई पनि सिधै अगाडि गएर हर्न हुन्छ होला, कल के गरिराख्नु। दिपेन्द्र चोक पनि आइपुग्यो होइन। यो चाहिँ अब हाम्रो धरान 19को फर्स्ट चोक, जहिले पनि सुरुमा आउने भनेको म दिपेन्द्र चोकमै हो। ट्याक्कै सिद्धार्थ मार्गदेखि छिरो यो दिपेन्द्र चोक रुख भएको, ठ्याक्कै यसरी हो भने त ट्याक्क चोकमा पनि रुख। अनि दिपेन्द्र चोकदेखि अब यहाँ मेन भनेकै अब दुई दुईवटा मान्छेको सामान हुन्छ। त्यसपछि अब हाम्रो भनेको यता भनेको भीष्म दिदीको धेरै सामान हुन्छ। अब तर हुन त सामान त धेरै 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 आउँछ कि, अब यहाँको प्रिन्सिपलै हो, मालिक नै हो भनौँ न, प्रिन्सिपल पनि के गर्नु अब, तर अब के गर्नु मालिक भए पनि अब यहाँ मेरो चाहिँ कहिले सामान अब उठाइदिनु हुँदैन, कल हर्न बजाउँदा पनि सुन्नु हुँदैन कि के हो आजकल त। पहिला त सुन्नुहुन्थ्यो, अहिले त खै मैले नै बानी बिगारेको छ यार। अब एकताल म कल गरेको छु ल। अब होइन घरमै छैन कि के हो मान्छे आजकल त हौ। अब दुईवटा नम्बर, एउटा भीष्मको नम्बर, भीष्म नम्बर छ, अर्को भनेको पर्वत स्कुलको नम्बर छ। अब दुईवटामा पनि कुनैमा उठाउँदैन। पहिला त यहाँ ठ्याक्कै यहीँ अगाडि, उहाँ ठ्याक्कै त्यही अगाडि बसिरहनुहुन्थ्यो, अहिले त त्यहाँ पनि देख्दिनँ म यार। हेलो, अँ दिदी, यो तपाईँको सामान ल्याइदिइरहेको छु मैले अगाडि।
दराजबाट
हजुर हजुर, तिनवटा आएको छ तपाईँको।
कति छ?
तपाईँको प्राइस यसको 2830 रुपियाँ।
2830?
हजुर हजुर,
2800 कि 2700?
2830 रुपियाँ, 2800। हुन्छ। आम्मामा, राम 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 राम, आज कति दिनपछि बिचमा कल उठाउनु भयो यार। आम्मामा, अब फेरि अब आधी घन्टा चाहिँ पर्खिनु नपरोस् होइन। सोनम दाई पनि आधी घन्टा पर्खेको भन्दै हुन्थ्यो, म चाहिँ पर्खिनु नपरोस् आधी घन्टा। हे भगवान् परमेश्वर। एलिना दाई कहाँ भनेको थियो, त्यस्तै बिजना चोकतिर कता भनेको थियो सायद जस्तो लाग्यो एलिना दाईले। अर्को भनेको भीष्म चोमजोङ, भीष्म तिनवटा भयो। अब यहाँ अलिकति टाइम लाग्छ, त्यही भएर अब योभन्दा अगाडिको मान्छे कता दियो भने यो पछि हामी कहाँ दिन जाने, अब त्यहाँको मान्छेहरूलाई कल गर्दै सोध्नुपर्छ। यसो अब अनुहार देखाइदिनु न आफ्नो होइन। म चाहिँ होइन अङ्कुश श्रेष्ठ, अब यो चाहिँ म डेलिभरी भ्लग बनाउँदैछु।
के कस्तो हुन्छ। अब हेर्नु म कस्तो कस्तो कस्टमरसँग भेट हुन्छ हाम्रो होइन, कस्टमरमा कस्तो कस्तो कस्टमर भेट हुन्छ, कोही राम्रो कोही नराम्रो, कोही रुड बोलिदिने कोही राम्रो बोलिदिने। जहिले दिनका दिन एउटा कस्टमरसँग भेट हुँदैन, नयाँ दिनका दिन नयाँ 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 भेट हुन्छ हामीसँग। ल हेर्दै जानु हो कस्तो लाग्छ होइन, भ्लगहरू हेर्दै जानु, सब्सक्राइब गरेर जानुहोस्। यो चाहिँ अब हाम्रो भिष्मा म्यामको घरको होइन, दामी छ घर पनि, यस्तो घर पनि बनाउनु पायो भने भइहाल्थ्यो। के हुचे लागेको हो कि मेरो क्यामेरै फोहोर भएको। अनि अब गर्दै जाउँ होइन, के गर्नु हो, झ्याउ छ काम पनि, कहिले जानु हो कमाउनुको लागि राम्रो छ। यो कामले नहोला जस्तो जिन्दगी चल्न जस्तो लागेन मलाई चाहिँ। तर यहीँको पार्ट टाइम गर्नेहरूलाई चाहिँ काम ठिकै हो, राम्रो कमाइ हुन्छ। तर अब म जस्तोलाई चाहिँ नपुग्ने रहेछ हौ। तपाईँ पनि धरानमा हुनुहुन्छ भने यसमा काम गर्नु चाहनुहुन्छ भने अब हाम्रोमा चाहिँ नर्मली अफरको बेला चाहिँ भ्याकेन्सी खुल्छ, त्यतिखेर आउँदा चाहिँ हुन्छ। नर्मली नभए चाहिँ चिनेको। हजुर
सामान ल्याउनु हुँदैन?
हजुर, धेरै दिनपछि। पहिला त दाइलाई आधी घन्टासम्म पर्खाउनु भयो अरे हो, आधी घन्टासम्म पर्खाउनु भयो अरे। बिहान दाइ मभन्दा अगाडि म नहुँदा फेरि आउनुभएको दाइले आधी घन्टासम्म पर्खिनु पऱ्यो म त्यहाँ बाहिर भन्दै हुन्थ्यो। यो तिनवटा हो ल, 2830 रुपियाँ।
2830।
कल गर्नु पऱ्यो हामीले बिच छु यार, त्यो भिडियो बनाउँदा झन्डै बिचमा जिते लानुभयो सामान ढुक्क छ, नभए टेन्सन हुन्छ। आज त मलाई क्यामेरामा देख्नुपर्ने, आज त अगाडि नै बसिरहेको छु म। नोरिम नामको ए नोरिम। अब यो क्याफेमा भनेको जस्तो लाग्यो भन्नु चाहिँ साङ्गु क्याफे एन्ड रेस्ट्रो। उफ, यो रोग यो नि कहिले निको हुन्छ होला यार। साङ्गु रेस्ट्रो। र अब फेरि ब्याट्री डाउन हुन लागिसक्यो मेरो। कति चाहिँ थाम्ने, यो ब्याट्री नै मेरो बिग्रिसकेको छ यार, एउटा सानो ब्याट्री त। नोरिन
हजुर, नो पेमेन्ट भयो कति हो?
1495 बाँकी छ, 95।
1400।
एसएमएसबाट गएन कि उसले, के भएर फेल भयो? सिम टूमै पठाएको त एसएमएस प्याकै सकेको गयो त फेरि यहाँ त। अनि के खाएर फेल हुँदैछ? ल फेरि फेल भएर के प्याक एसएमएस प्याक छ कि के हो?
हेलो, अफिस
हजुर म अब त्यस्तै 10 ए 15-20 मिनटमा पुग्छु अफिस। हजुर
म आउँदैछु। प्याकेज कस्तो छ मेरो?
हजुर
हन्डा सोरुम पुऱ्याउनु आउनु भएको थियो नि,
हजुर हजुर।
त्यो प्याकेज कस्तो छ?
म तपाईँ कहाँनिर हुन्छ? म अब 10-15 मिनटमा अफिस पुग्छु, अफिसमै हुन्छ अनि चाहिँ।
ए ल, म अफिसमा आएँ नि त।
ए हुन्छ हुन्छ।
प्याकेज ठुलो छ मेरो?
हजुर
ठुलै छ कि प्याकेज सानो छ?
ठिक्क छ, त्यति साह्रो ठुलो पनि छैन, ठिक्कको भनौँ न।
ए हो, ल ल ल।
हजुर हस् हुन्छ हुन्छ welcome. यो क्याफेमा पनि म छिरेको छुइनँ अहिलेसम्म, कस्तो बिल्ला भन्छ यार। अहिलेसम्म म त क्याफे नै छिरेको छुइनँ यार, कस्तो बिल्ला भन्छ भन्दा पनि अहिलेसम्म यार। क्याफेमा गएर अहिलेसम्म मैले त कफी पनि खाएको छुइनँ हौ। बरु चिया स्टेसनमा गएर चिया खाएको छु। तर होइन कतिले त खाऊ भन्छ यार, कहाँ सामान पुऱ्याउँदाखेरि, तर अब सामान पुऱ्याएको बेला कस्तो गिद्दी हुन्छ खानु नै बिल्ला हुन्छ। त्यो फुटबलको दिलले नि कफी खान्छु भाइ भन्नुहुन्छ हो, अब खानु सकिँदैन त्यतिखेर, अब मिल्दैन, गाह्रो लाग्छ।
काम यत्रो अगाडि झोला झुन्डिरहेको छ, त्यहाँ बसेर अब कोसँग चाहिँ साथीहरू भए पो बोल्दै खानु, एक्लै घम घम खाएर हिँड्ने जस्तो हुन्छ। अब यहाँ भनेको हाम्रो ए दुईजना हिँड्दै रहेछ केटाहरू, दुईजना टुरमा हिँड्दैछ यहाँ, दुईजना टुरमा हिँड्दैछ। कता हो दाइहरू? उता हुने शिवन छ त अनि कहाँ? यो दाइले त यस्तै गर्छ। के छ? एक दुईवटा ल ल ल ल भीष्माले बोलाउँदैछ है दाइ, भीष्मा। ल ल। मेरो भनौँ न थोरै सामान भएर त्यति धेरै साह्रो टाइम लागेन, त्यस्तै साथीहरू आउँदा सामान थियो त्यतिमा पनि बहुत कम डेलिभर गरेको छु मैले आज, मान्छेले सामानै नलगेर। अब ट्याक्कै अफिसमा एन्ट्री पनि भइसक्यो हाम्रो होइन। ऊ हाम्रो सामानको ट्याक्कै टेम्पो पनि आइरहेको छ, यो टेम्पो पनि त हाम्रो सामान यत्रो यत्रो बोरा लिएर आउँछ यार, घरिघरि त गिटा रिस उठ्छ नि, बट यत्रो यत्रो सामान लिएर त कस्तो धुलो हानेको म्या त। दुईपट्टि नै मेरो चाहिँ हावा गइरहेको छ कि के हो यार बाइकको यार, हावै गिट्टी भइरहेछ, हावा गएर हावै गइरहेछ हौ। यो हाम्रो अफिसको कबाडी टेम्पो पुरै सामान आइरहेछ। यहाँ हाम्रो साथी मोटे, तिमीलाई त देखेन होला साथी यार, खोइ कोही छैन होला अफिसमा, अमर दाइ मात्रै रहेछ त। अब चाहिँ के खोजेको दाइ तपाईँले?
ए तिम्रोमा नि यो रहेछ, यो त क्यान्सल गर्ने सामान है।
कुन
नुमी लिम्बू भन्ने तिम्रोमा पनि रहेछ होइन त?
के लिम्बू भन्नुभयो?
नुमी लिम्बू यहाँ दिएको थिएँ, नुमी लिम्बू रोहनको मान्छे थियो क्या।
खोइ होला हौ त यार, ए होला होला, छैन यार भर्खर त आज लोदर भइरहेछ। तर जानु चाहिँ गयो 19 घर चाहिँ, यताको चाहिँ गएन। हाम्रो रेडी सेडी भइसक्यो, अब चप्ली कुकुरले टोकिदिएको होला, रेडी सेडी भएर हिँड्यो। बेच्छु नि यस्तो भएको के हो। ल यो चाहिँ हाम्रो अफिस हो होइन, भर्खर मैले खोलेँ। सामानै सामान हुन्छ यति धेरै टन्नै, लट्स अफ। अब यसरी बत्ती बालेर यो चाहिँ हाम्रो ऱ्याक, मेरो ऱ्याक भयो। सामान एक बाल्टिङ यहाँ बोरा के के छ सब कुतै हालत छ आज। पङ्खा खोलिन्छ के हो। ल अब गाइस म तपाईँलाई यो सब सामान भरे स्क्यान गरेर यो सामान लगेर अब एकछिन पछिको अब हिँड्ने बेलाको चाहिँ देखाउँछु। यो फेरि लङ टर्म लाग्छ क्या, यहाँ लामो भिडियो मात्रै हुन्छ यो सामानको देखाउँदै हाल्दै स्क्यान गर्ने हामीलाई आधा घन्टा लाग्छ। हुन्छ ल तपाईँ अब एकछिनतिर तपाईँलाई यो स्क्यान सिस्क्यान सकेर फेरि म देखाउँछु। यो हाम्रो अफिस भयो। ल गाइस अब चाहिँ हामी डेलिभरीको लागि लाग्न लागिसकेको छौँ होइन। यहाँ सामानहरू रेडी भइसकेको छ। अब यो झर्नु चाहिँ नझरो छैन, स्ट्यान्ड बाई। अब ठिकै छ, अब डेलिभरीमा लाग्दिने हो गाइस। सामान पनि झोलामा ब्याग त बोक्नु गिद्दी लाग्छ र झोलामा हालेर हिँडेको। ल अब फर्स्ट डेलिभरी नै लिएन भने चाहिँ अनि बिजोग मेरो। अब फर्स्ट डेलिभरी भनेको मलाई चाहिँ मेसेज गर्यो भने यस्तो रिस उठ्छ कि फेरि। अब डाटाहरू अनै छ, आइएल्सपिटी लडिन्छ कि के गर्नु आज त यार, कुद्दैन त यो बाइक पनि। अब कार्टुनहरू पनि डन्ने छ। अब फर्स्ट कस्टमर अब यसलाई थाहा पनि छ कि छैन यसको सामान आउँदैछ भनेर। कुसुम मगर यो त होइन होला यार, यो त यो के थाहा पनि छैन। यति यो लाग्दैन कलेज पढ्नु गएको त कस्तो पनि बिर्सेको, कसलाई सोचेर गरेको, को बोलेर फर्स्टमा यार। सिधै अब बरगाछी पुग्नुपर्ने भनेपछि म अब होइन पुरानो यामा सोरुम अब यहाँ हेरिहाल्नु पऱ्यो यार, छ कि छैन यार।
अगाडि आउँदा सामान लिनु म यहाँ लाउड ट्रेनिङ अगाडि। के भन्छ घरमा?
मेरो पार्ट टाइम त 11 बजीदेखि मात्र आउनु पर्छ।
ल ल त्यही बस, घरमै बस। पार्ट टाइम पो अरे केटाको। ल ल राख राख, म अहिले आउँछु त। पार्ट टाइम जब अरे केटाहरूको पनि पार्ट टाइम। अब फेरि स्क्यान गर्दाखेरि सामान नभेटिनु पनि यस्तो रिस उठ्दो हुन्छ कि। हेलो, म यो बिग फुटसलदेखि मासतिर आइसकेँ। कहाँनिर हो तपाईँको? अझै मासतिर हो? धरान किचनदेखि कतापट्टि हो? ए हुन्छ, अगाडि आइदिनु, म मासतिर आएँ है। त्यसो भए यस्तै हुन्छ, सामान लिएर गयो। अब मासतिर कहाँ छ, कता हो यार? मासतिर त आइसकेँ म। सन्दीप शङ्कर लाउने पो लाग्छ। हुन्छ, अब यो खोलिकन फेरि पाल्नुपर्छ। के हो भाँचिन्छ के हो के हो ठोकेर खै हेलमेट है। 834 तपाईँको। हुन्छ, सन्दीप शङ्कर डेलिभर्ड भइसक्यो। सँगसँगै अब हामी नेक्स्ट डेलिभरीतर्फ। यो प्रमोद सयपत्री, यो कृपा भनेर मैले कहाँ देखेको छु नि नाम त यसो जिरो बाइसको सामान पो आएको थियो होला भनेर सुग्रामा कसले एकचोटि उठाएको थिएन कृपा घरमा।
एनपिएल हेर्ने फ्यानहरूलाई अफरै अफर। एनसेल एपबाट एनपिएल युट्युबमा लाइभ हेर्न सधैँ अन प्याकमा पाउनुहोस् फ्री अनलिमिटेड युट्युब। एनपिएल फ्यान प्याक्समा अनलिमिटेड डाटा र फ्री टिकट। त्यसैले अहिले नै एनसेल एपमा जानुहोस् या *123*9# डायल गरी एनपिएल फ्यान प्याक लिनुहोस्।
तपाईँले सम्पर्क
ल कल उठाइदिँदैन, कल नउठाएपछि के पो गर्नु र, यस्तै हो।
एनपिएल हेर्ने फ्यानहरूलाई अफरै अफर। एनसेल एपबाट एनपिएल युट्युबमा लाइभ हेर्न सधैँ अन प्याकमा पाउनुहोस् फ्री अनलिमिटेड युट्युब। एनपिएल फ्यान प्याक्समा अनलिमिटेड डाटा र फ्री टिकट। त्यसैले अहिले नै एनसेल एपमा जानुहोस् या *123*9# डायल गरी एनपिएल फ्यान प्याक लिनुहोस्।
कस्तो नउठाएको हो कल पनि, के खाएर म त।
एनसेल एपबाट एनपिएल युट्युबमा लाइभ हेर्न सधैँ अन प्याकमा पाउनुहोस्।
हेलो।
यो तपाईँको सामान बरगाछी कहाँनिर ल्याइदिनु पर्ने हो?
ला म त फेरि धरान बाहिर पो छु। कुन कुरियर अफिस हो?
यो अनलाइन सपिङ दराजबाट आएको तपाईँको।
ए के गर्नु, म त फेरि धरानदेखि बाहिर छु। कहिले भोलिसम्म लिँदा हुँदैन?
हुन्छ, भोलि लिनुहुन्छ भने।
ए हुन्छ, त्यसो भए म भोलि आउँछु नि त त्यहीँ अफिसमा ल।
ए हुन्छ। अब यो चाइनाको सामान त अब 1.5 महिना पछि आउँछ, के भन्नु कस्टमरलाई पनि। ल अब हाम्रो नेक्स्ट डेलिभरीतर्फ लाग्दिउँ।
एनसेल एपबाट एनपिएल युट्युबमा लाइभ हेर्न
यो हेलो, ए के हो यो पनि बोले जस्तो लाग्यो, अर्का झुक्काइदिँदैछ।
हेलो।
यो तपाईँको सामान आएको छ अनलाइन सपिङ दराजबाट, कहाँनिर ल्याइदिनु पर्ने हो?
त्यो बिग फुड होटलको तल्लोपट्टि छोटा।
ए हुन्छ, सुन दोकान अगाडि आइदिनु न। ल पनि भन्दैन, नाइ पनि भन्दैन, सिधा फोन काट्यो। ल नाइ केही त भन न, मैले पनि बुझ्नु कार्टुन झर्छ भने तनाव लागिसक्यो, कार्टुन पनि दिइहाल्नु पाएँ स्यामसङ पाउँछु। The most conspicuous को फेरि बिहान बिहानै कल गर्ने मलाई यार। सुन दोकानमा त आइपुगेँ म, तर फेरि सुन दोकानमा पो लिनु गइआएको छैन त्यसो त। अब कत्रो भारी भएको आज त यो।
भाइ के छ?
ठिक छ दाइ, तपाईँको के छ हालखबर?
खै त मेरो लेदरको ज्याकेट मगाइदिन्छु भनेर पुरै गर्नु
तपाईँको कतिवटा छ? अब कुन तपाईँले भनेको प्राइसकै भेटिनँ मैले, एक्ज्याक्ट प्राइसकै।
हो र?
हजुर, महँगो महँगो मात्र छ तपाईँले
कति पर्दो रहेछ एकचोटि मलाई प्राइस उयो गरेर देखाउनु न ल, भन्नु न कति जति पर्छ त ओरिजिनललाई? त्यो कोटी सालको भयो नि हुन्छ, यस्तो सानै सानो भएको त्यस्तो खालको भए नि हुन्छ। एकचोटि प्राइस भनेर।
हेर्नै पर्छ क्या।
हजुर
अब तपाईँलाई कस्तो डिजाइन मनपर्छ कि त्यही अनुसार हुन्छ क्या। म
तपाईँले त मोबाइलमा खिचेर ल्याएर मलाई देखाउनु, अनि दाइ यो छ हामीसँग, यो मनपर्छ पर्दैन भन्नु होइन, तपाईँहरूलाई त अलिक सस्तो दिन्छ नि त होइन?
होइन, एउटै हो नि त, एउटै हो नि।
त्यही त भन्नु न।
निसी लिम्बू नामको होइन, 170। हुन्छ, भयो भयो। हुन्छ, तपाईँलाई म अर्कोचोटि आउँदा फेरि देखाइदिन्छु फोटो कस्तो
मोबाइलमा लिएर आउनु कि
ल
ए
हुन्छ। अब त त्यस्तो
धरानभरि धरानभरि कहाँ कहाँ?
हजुर धरानभरि होइन, बरगाछीहरूतिर पर्छ।
ए
5-6 जना छौँ कि हामी धरानमा गर्ने चाहिँ।
ए ल।
हस् हुन्छ। सही के हो यो सामान त यार, टेन्सन पो हुन्छ झर्दा चुना मात्र लाग्छ त्यसै मात्रै। आज यति सामान झर्दा पनि यो झोलाहरू चुट्टिनु लाग्यो कि हो, कस्तो भारी भारी भएको हो। अब एउटा भनेको अनुज जोशीको पनि सामान दिइहाल्नु, यो भारी भएको यो के किताब के के हो यत्रो भारी यार त्यो झोलामा त। नोबिल ब्याङ्क खोलिसकेको छ बरगाछीमा पनि। अब यस्तो गर्छ र त अब के हुन्छ, यताबाट काट्नु भने उताबाट हानिदिन्छ जस्तो लाग्छ। खाएको फेरि अब यो दाइ फेरि दोकानमै हुँदैन, यो दाइ पनि अब कतिखेर छ कि छैन कि छ कि छ जस्तो छ है। दोकानमा बिहान बिहानै दोकान खोल्नु जस्तो छ, अब फेरि सामान पो छैन त भाइ भन्छ। यो दाइ छ कि छैन, छ कि छैन हौ दोकानमा पनि यार, छैन यो दाइ पनि यार दोकानमा यार। अहिले भरे यस्तै हुन्छ क्या, सामान लिएर आयो मान्छे दोकानमा यहीँ हुँदैन, यहीँ छ जस्तो छ। ए
थाहा भए मैले अगाडि दुईचोटि मगाएको पुरा मगाएको थिएँ, त्यो आएन, झन्डै 2 महिना ढिलो भयो, पछिबाट आइसकेको छ त्यो सामान।
क्यान्सल?
त्यो उयसको हो क्या, त्यो के गोप्रोको बक्स हो, आइसकेको छ। तिमीले ल्याइदिएको थियो अगाडि,
ल हुन्छ हुन्छ, क्यान्सल गरिदिएँ भनेपछि मैले।
म त पहिले मगाएको थिएँ नि त एकचोटि।
धेरै आएछ।
चाइनाबाट आउँदो रहेछ नि त फेरि यो त।
अँ, चाइनाकै होइन प्रोडक्ट,
अनि म चाहिँ आएन किन आएन अनि फेरि अर्डर गरेको भरे अर्डर दुईचोटि भइसकेको छ।
पुरानो चाहिँ आइसक्यो तपाईँको।
अँ
हुन्छ, म यसलाई क्यान्सल हालिदिन्छु।
सरी ल।
ल हुन्छ हुन्छ। यस्तो हुन्छ चाइनाको प्रोडक्टहरू पनि क्यान्सल न क्यान्सल हुन्छ। पेट्रोल पनि हाल्नु भन्दैछ, कतिखेर रोकिन्छ त्यो पनि थाहा छैन यार मलाई। के हो झोला घिसेछ के हो तलतिर यार, खिसिक्क गर्छ त हौ। झोला घिस्छ भन्दा तनाव पो हुन्छ त मलाई त। लास्टमा कार्टुनै पछाडि नहुनु कस्तो बिचरा। आज के भयो क्या, यति थोरै सामानमा पनि तर सामानै पुऱ्याउने केटी लागिरहेछ मलाई पनि। तिमीलाई त मैले अस्ति त्यत्रो कल गरेको यार।
कहिले म माथि पाहाडमा थिएँ।
ए
के भ्लगिङ पनि गर्नु थालेको?
590। तिम्रो अनुहार देखाइदिनु पर्छ। औ
ल ठिक छ। च्यानलको नाम?
सुरु गर्दैछु अङ्कित साउ। तिमी चाहिँ कति पार्ट टाइम मतलब कसरी चाहिँ पढाउँछौ हौ त्यहाँ? के कति कुन कुन कतिवटा पढाउँछौ सब्जेक्ट चाहिँ?
जम्मा 4 पिरियड पढाउँछु, एक पिरियड अफ हुन्छ। अब 11:30देखि गयो, रमाइलो छ।
कुन क्लासलाई पढाउँछौ? कुन क्लासलाई?
10सम्म पढाउँदैछु। अनि गोप्रोको साइड अनि क्यामेरा बोकेर हिँड्दो रहेछ झन्।
अनि कहाँ गोप्रो छैन नि त, महँगो भयो नि त मलाई, त्यही भएर। अहिले चाहिँ को पुरानो प्रिन्सिपल र भाइस प्रिन्सिपल मात्रै होला होइन?
प्रिन्सिपल पनि छैन, वर्ल्ड सर मात्र छ पुरा।
अनि कहाँ कहाँ बिर्सिन्छ?
विष्णु सर कुन पो स्कुल, सुनखरी कि कुन स्कुलमा पढाउँदै हुन्छ अहिले?
अनि प्रिन्सिपल छोडेर सुनखरीमा पढाउनु जानुभएको?
यहाँ छोडेर प्रिन्सिपल त्यहाँ पनि प्रिन्सिपल गर्नु सुनखरी होइन अर्को छ हौ नामी बिर्सेँ मैले। त्यस्तो के एसबाटै छ भने चाहिँ
अनि यहाँ चाहिँ को हो प्रिन्सिपल? Walter sir?
World sir छ हौ। त्यो पुरानो वर्ल्ड सर मात्र छ, अरू कोही छैन, सब नयाँ।
ए अन्त अस्ति होला सर देख्नु देख्थेँ कि मैले बाटोमा, तर प्रिन्सिपल किन त छोडिसकेको भने सरहरूले पनि।
धन्यवाद।
ल ल साथी ल, पढाउ राम्रोसँगले, राम्रोसँग पढाउ, फेल चाहिँ नबनाऊ विद्यार्थीलाई, राम्रोसँग पढाउ, फेल नबनाऊ।
हामीभन्दा झुल छ हौ अहिलेको त।
फेरि एसईईमा कोही पनि पास नहोला नि।
तिनजना बाहेक अरू त गाह्रै छ।
ए
त्यस्तो झुल
एनसेल एपबाट एनपिएल युट्युबमा लाइभ हेर्न
तिमी के ब्याचलर पढ्दैछौ?
ब्याचलर
अनलिमिटेड युट्युब
कहाँ महेन्द्रमा हो?
यस्तो गरेको खतरा नि।
फ्री टिकट। त्यसैले अहिले नै एनसेल एपमा जानुहोस् या *123*9# डायल गरी एनपिएल फ्यान प्याक लिनुहोस्।
यहाँ 25, यो त 580को, यहाँ 2500 2600 हुन्छ कि यस्तो खालको सस्तो लागेको।
तपाईले सम्पर्क गर्नु।
एनपिएल हेर्ने फ्यानहरूलाई अफरै अफर। एनसेल एपबाट एनपिएल युट्युबमा लाइभ हेर्न सधैँ अन प्याकमा पाउनुहोस् free unlimited YouTube. NPL fan प्याक्समा unlimited data र फ्री टिकट। त्यसैले अहिले नै एनसेल एपमा जानुहोस् या *123*9# डायल गरी एनपिएल फ्यान प्याक लिनुहोस्।
अब एकछिन आउनु रहेछ, आउनु रहेछ। ल फेरि अब अघिको फेरि क्लिप धेरै लामो भएर मैले बनाइनँ कि त्यहाँ अलिकति लामो कमसम भएर धेरै फेरि ब्याट्री पनि धेरै कन्ज्युम खान्छ, त्यही भएर अब फेरि सुरु भइसकेको छ। ल अब हाम्रो नेक्स्ट लोड भनेको सिधाखाली चोक। अब फेरि कल चाहिँ
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन
यही त हो, सामान बोकेर हिँडेपछि कल लाग्दैन, सम्पर्क हुँदैन। म त सामान बोकेर हिँड्नु मात्र पर्छ यार।
तपाईँको सामान यो सीताकाली चोक कहाँनिर ल्याइदिनु पर्ने हो? म चोक साइडमा छु, चोकमै छु भनौँ न। हजुर, यो तपाईँको सामानको प्राइस भनेको 1025। के छ भन्नुभयो? शीतल चोक। तपाईँको अब शीतल चोकमा भने मलाई हल्का टाइम लाग्छ है, म यहाँ सीताकाली चोकमा सामान लिएर आउनु पर्ने हुन्छ। हजुर, हुन्छ, चोकमा आइदिनु। हजुर हजुर, चोकमा आउनु। हुन्छ, हस्, हुन्छ हुन्छ। एउटा दुईवटा दुईवटा छ। म कस्टमरहरूले पनि के साह्रो ब्याट्री कन्ज्युम छिटो छ, ब्याट्री त टेन्सन दिएको के साह्रो कन्ज्युम छिटो गरेको न त अलगै नै हुने। शीतल चोकले ल्याउँदा भइहाल्छ नि, अब सीताकाली चोकले दिन्छ, त्यही भएर शीतल नभए त म ढिलो कल गर्थेँ नि त। सीताकाली लेखेर यता पठाउनु त्यो चाहिँ केही छैन गाइस, सामान पुऱ्याउने हो, बस्ने हो, आफ्नो काम गर्ने हो, यसरी झन्डै लड्ने हो होइन। अब प्रजल नामको सामान हेर्नुपर्छ। प्रजलले के नामको त्यो सन्दीप पाण्डे गर्यो, राम्रो पनि भेटियो प्रजल प्रजापति, तर प्रजल नामको सामान चाहिँ आएको छैन, मान्छे चाहिँ आएको छैन। र कस्टमरसँगको इन्टरेक्सन पनि अब यसो भिडियोमा देखाइदिनु पऱ्यो कसरी चाहिँ हामी इन्टरेक्सन गर्छौँ भनेर क्या। ऊ अब आइपुग्दैन हो, अब यसरी पतै भएको छ। प्रजल प्रजापति, प्रजल प्रजापति श्रेष्ठ, प्रजल प्रजापति, प्रजल प्रजापति के के प्रजापति भनेको छैन। 1025 शीतल चोक भनेको यो भने यहीँ छु म चोकमा हो।
हेलो,
यो तपाईँको सामान कहाँनिर ल्याइदिनु पर्ने हो यो सीताकाली चोक?
सीताकाली चोकदेखि त्यस्तै 3-4 घरभित्र।
ए हुन्छ, अगाडि आइदिनु, म आइपुगिहालेँ। हस् हुन्छ। अब मेङ्गा भयो, दौडी लागेको रहेछ कस्टमर अहिले तौलामा हेर त यार केटा हो।
भ्लगमै छ कि क्या हो?
तपाईँको 1025 भएछ।
यो बन्द गर होला हौ।
उयो त म भएर काटिदिन्छु। 1025 भएछ।
खै मलाई के गर्यो त? म उतै आउँथेँ, फेरि बोकेर लिएर आयो भन्यौ।
होइन, लिएर आइहालेँ।
अहिले फेरि यो भ्लगरहरू तनाव भयो अहिले फेरि यहाँ नाङ्गै हुँदैछु म। अनि यही हो नि त घर।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
रेकर्ड भइरहेछ नि।
भइरहेछ रेकर्ड त।
के गर्छ यो? त्यस्तै खोल्छ एकैचोटिमा।
हेलो,
यो तपाईँको सामान आएको छ, कहाँनिर ल्याइदिनु पर्ने हो सीताकाली चोक?
कुन सामान? मैले त अर्डरै गरेको थिइनँ त।
तपाईँले यो दराज अनलाइन सपिङबाट गर्नुभएको थियो नि, निवेश कर्णको नामबाट आएको छ।
होइन, छैन त छैन त, म त काठमाडौँमा छु।
तपाईँको के नाम हो?
मेरो नाम राहुल।
यो निवेश नामबाट आएको छ, निवेश कर्ण,
निवेश साथी हो क्या एउटा।
निवेश नामबाट आएको छ क्या, निवेश कर्ण नामबाट।
मैले त गरेँ मैले। ए, मैले त गरेकै थिइनँ त।
यो निवेश नामकोलाई चिन्नुहुन्छ?
हो, एउटा साथी छ त निवेश गर्न भन्ने।
उहाँले नै गर्नुभएको होला, उहाँलाई सोधौँ न के हो सामान भनेर।
ए हुन्छ, म अहिले बाहिर छु, म छैन गरेको होला नि त, मेरो नम्बर लिएर।
त्यसो भए हुन्छ, मैले क्यान्सल गरिदिएँ।
श्रेष्ठ।
हजुर,
कति रुपियाँ?
1025 25।
1000।
कति राख्यो फेरि चाहिँ पर पिन पनि पिन।
1025 हान्दैन भइहाल्छ।
ए
ए
20 रुपियाँ चाहिँ कहाँबाट दिनु फेरि?
मलाई त्यो खुजुरामा दिइहाल्छु कि
लु मलाई 20 रुपियाँ दिनु त।
त्यहाँ अर्कोले मलाई पर्खिरहेको होला कस्टमरले। स्याहार मिङमा राई 1500 हुन्छ है, 1500। गाडीहरू पनि पुरै।
तिम्रो भ्लग भाइरल होला है। तिमीले अस्ति खै कुनै के भन्दै थियौ,
के भन्दै
कुनै कता दराजमा गएर कुनै दाइ कता के भन्दै थियौ, खै त्यो तिमीले भनेको ठाउँै छैन त।
कस्तो के ठाउँ मतलब?
होइन रिभ्यू कि के भन्दै थियौ नि?
ए रिभ्यू भन्नुभएको
अँ
के हुन्छ
मेरो कुनै कोही अब के गर्नु
अब यसमा तपाईँको कुन सामान हो रिभ्यू गर्नु?
होइन हौ दाइ, त्यो तिम्रो लागि के यो सामानको त किन रिभ्यू दिनु?
अनि जस्तै यसको तल हुन्छ क्या, जस्तै यो भयो नि यहाँ थिच्नु कि, अनि यहाँ अब यो सिपिङ सर्भिस भन्ने छ नि, यो हाम्रो हो, यो भनेको प्रोडक्ट क्वालिटी, अब प्रोडक्ट तपाईँलाई कतिको मन पर्यो मन परेन त्यो हुन्छ।
अँ अँ
अनि यो भनेको सेलर तपाईँसँग कसरी बोलो, यो अर्को भनेको चाहिँ हाम्रो हो क्या, के भन्छ सिपिङ सर्भिस भनेको चाहिँ।
अँ ए यो स्टार हल खोइ त नि।
त्यो नघटाउनु, घटाउने होइन, यो फुलै हुन्छ कि दिने मात्र हो क्या।
अँ
प्रोडक्टहरूको चाहिँ माथि तपाईँलाई राम्रो नराम्रो के लाग्छ
भेरी सबै चाहिँ भेरी पोहोर हानिदिउँ।
हालिदिँदा हुन्छ त्यति।
अनि यो रेट ओन्ली हानिदिनु अनि यो उयो गरिदिनु
हजुर तपाईँले मलाई कति दिनुभयो मलाई पिस
1020को त्यही मैले दिएको।
हुन्छ अँ सबमिट गरिदिनु हजुर।
यहाँ आएर जाने यो यहाँ
अब केही लेख्नु मन छ भने यहाँ लेख्दा पनि हुन्छ, नभए सिधै सिधै सबमिट गर्।
फोटो चाहिँ कसले हाल्नु आफ्नै कि अरू?
सामानको जसको पनि हाल्दा हुन्छ तपाईँलाई, मेरै खिचेर चाहिँ नहालिदिनु होइन। हेर्नु न अहिले भइहाल्छ। मलाई अर्को कस्टमर चाहिँ पर्खेर होला बिचरा यार, टेन्सनमा के गर्छ। मलाई तिमीसँग हुन मन लाग्छ, मन लाग्छ। म के अनि यसो गर्छ, सामान मगाउँछ होइन भन्छ, यिनीहरू पनि बिजोग बनाउँछ। काठमाडौँमा छु, यहाँ छु, सामान चाहिँ मगाइरहेको छु, धरान आइपुगिरहेको छु। मलाई चाहिँ जहाँसम्म लाग्छ यो नवीन दाईकै घरको हो जस्तो लाग्छ, तर हो होइन यार, तिन चार घरभित्र होइन जस्तो यही जस्तो लाग्छ मलाई चाहिँ, लागिरहेको थियो यही रहेछ। मिङमा रहे तपाईँको 1590 पर्छ। हुन्छ welcome. आफूलाई रोक्नु अलिकति तनाव भइरहेछ, फेरि अर्को रुम अलिकति त्यो रुम कस्तो निको नभएको म त। प्रचार प्रजापति पनि भयो, मिङमा पनि भयो। यो तपाईँलाई चाहिँ के पो छ विश्वास चाहिँ कार्टुन चाहिँ कल गरिहाल्नुपर्छ सबसे सुरुमा यार, कार्टुन नै ओभर के गर्छ। अब हाम्रो यो तिन कुने र यो लाङ्गाले सक्यो भने एकछिन गएर।
सधैँ अन प्याकमा पाउनुहोस् फ्री अनलिमिटेड युट्युब एनपिएल म्यान प्याकमा।
हेलो हेलो, यो तपाईँको सामान साम्बाङचोक कहाँनिर ल्याइदिनु पर्ने हो?
हेलो, म अहिले कलेजमा छु बाबा।
ए हुन्छ, कलेज गेटमा आइदिँदै गर्नु।
अनि म कलेजबाट उता लैजाउँ कि म कहिले 5 मिनट होइन।
हजुर
त्यही गुगल म्यापमा we care wire हस्पिटलमा पुग्नु, म त्यहाँ आउँदै गर्छु।
साम्बाङचोक अगाडि
साम्पाङमा म।
बाँसघारीमा हो तपाईँको साइडमा?
मेरो नम्बर देखाइन होला नि, त्यही ठाउँमा जानु न।
तपाईँको यहाँ लोकेसन सामाङ चोक मात्र छ, अरू केही छैन।
त्यही त we care boys hostel भनेर सर्च हान्नु, त्यहाँ छ, त्यहाँ जानु न।
अन्त अगाडि पठाइदिनु, म यहाँ ठ्याक्कै बाँसघारी अगाडि नै छु।
ए त्यसो भए रुक्नु, म अब हिन्दू कलेजबाट 10 5-6 मिनट छु।
हुन्छ छिटो गरेर आइदिनु होला है, म यहाँ बसिरहेको छु। लोकेसन दिएको, लोकेसन त दिएको म भनिहालेँ नि, लोकेसन ट्याक्कै एक्ज्याक्टली दिएको लोकेसनमा कोही नै हुँदैन। लोकेसन थाहा छैन लोकेसन कहाँ हो भनेर मलाई पनि राम्रो लोकेसनमा चाहिँ कोही हुँदैन फेरि हुन चाहिँ। अनि अझै लोकेसन हेर्नु भने यहाँ सेक्दै बस्थ्यो कि लक्ष्मीनगर घाम सेक्दै घाम ताप्दै
एनसेल एपबाट एनसेल युट्युबमा लाइभ हेर्न सधैँ अन प्याकमा पाउनुहोस् फ्री अनलिमिटेड युट्युब।
अब पर्खी त बस्नुपर्छ कस्टमरलाई।
एनसेल प्याकमा अनलिमिटेड डाटा र फ्री टिकट।
यो तपाईँको सामान लिनु आइदिनु न सामाङ चोक बाँसघारीमा।
सामान अगाडि विशाल चौकको छेउमा बस छ नि, हो त्यहाँदेखि ल्याइदिनु न, पिपलको बस।
हुन्छ अगाडि आइदिनु।
ए ल।
ओहो यस्तो ट्याक्कै एड्रेसमा ट्याक्कै त भयो हुन्छ नि त। अब एड्रेस कहाँ मान्छे कहाँ हुन्छ क्या, त्यही भएर कि त्यही लाग्छ यार।
तपाईँले डायल गर्नुभएको नम्बरमा केही क्षणपछि
गोप्रो भन्दा राम्रो पनि होइन, साउन्ड पनि राम्रो आउने, क्यामेरा चलाइदिने। म के गर्नु अब यहाँ बस्ने एकछिन होइन, अनि कल गर्दै मान्छेलाई पनि कल गर्दै घाम सेक्दै आनन्दले सिल्की सिल्की बस्नुपर्छ। अब कल गर्नुपर्छ एक दुईजनालाई यसरी नै। अब घाम पनि तातो तातो घाम सेक्दै बस्नुपर्छ। अब यो सन्दीप पाण्डेजीलाई पनि कल गरौँ एकचोटि, उहाँले कति उठाउनुहुन्छ। हाम्रो हालत यस्तो भइसकेको छ गाइस, के गर्ने यो अनुहार पनि फुस्सो भइसकेको होला यार, सब फुटेर। यो तपाईँको सामान साम्पाङ चोक कहाँनिर ल्याइदिनु पर्ने हो? हुन्छ बाँसघारी अगाडि आइदिनु न। हजुर हजुर म आइसकेँ। अब यसरी नै होइन कल गर्दै बिन्दास के भयो भन्दा पनि यार आफूलाई दिएको नै विवेक लाग्छ। सामान चोकको लामीलाई सबलाई कल गरेँ, ठिकै छ अब होइन। अब उतापट्टि हेर्नु गाइस, अब गोप्रो छैन हामीसँग, अब यो हेर्नु त गोप्रो छैन हामीसँग। अब यसरी हेर्नु
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
के हो, कलै लाग्दैन त यो मान्छेलाई त यार, के हो म त कल चाहिँ कसरी लाग्दैन हौ मान्छेहरूलाई भने म त बिचो बनाउँछु यार।
केही।
अब यसको ठुलो सामान त होला क्या फेरि हुनु पनि। अब सन्दीप यो होला, अनिसा राई कहाँ जानुभयो? कस्टमरहरू पनि आउनु हुँदैन त। अब फेरि एकताल कल नगरिकन त आइपुग्नु नै हुँदैन। यही त हो बरपिपल भनेको, यहीँ त छु त म पनि।
हजुर।
कहाँ हुनुहुन्छ तपाईँ?
ल म फोन गरिदिँदैछु।
ए हुन्छ हुन्छ। फुर्क्यो हो त्यहाँ त लास्टमा त मान्छे नै फोन गरिदिँदैछ अरे यार। यस्तै हुन्छ, त्यो भएर कि त्यो हुन्छ मलाई पनि किति लाग्छ यार। अब पर्ख्यो बस्यो मान्छेहरू पनि।